क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म उमेश महर्जन, म सुन्दरीजलबाट, हाल म युकेमा छु। धेरै वर्ष अगाडि बाजेले सुनाउनु भएको उहाँको बाबासँग घटेको सत्य घटना आज सुनाउन जाँदैछु। आजभन्दा धेरै वर्ष अगाडि त्यति बेला म नेपालमा थिएँ अनि भोज हुँदै थियो। त्यही भोजको बेला सबैलाई बाजेले यो घटना सुनाउनु भएको थियो। पहिलादेखि नै खेत भएकोले गर्दा खेती गर्दै पैसा कमाउने चलन थियो। एक दिन त्यही खेतको सामान नयाँ सडक अनि असनतिर बेच्न जाँदा बाजेको बाबासँग त्यस्तो घटना घटेको थियो। त्यति बेला अहिले जस्तो सुविधा थिएन। त्यति बेला अहिले जस्तो पिच बाटो हुँदैन थियो। बाटो पनि एकदमै अप्ठ्यारो हुने अनि गाडी पाउन पनि एकदमै मुस्किल। पहिला अहिले जस्तो टेलिफोन पनि हुँदैन थियो। यो घटना धेरै वर्ष अगाडिको हो। यति नै वर्ष त भन्न सकिएन। बाजेको पनि बाबाको समयको भनिसकेपछि त पक्कै पनि 40-45 वर्ष अगाडिको घटना हुनुपर्छ। अब तपाईहरूले आफै अन्दाज लगाउन सक्नुहुन्छ कि त्यो बेला समय कस्तो थियो होला। अहिलेको जस्तो त पक्कै पनि थिएन होला। अब बाजेले जसरी हामीलाई यो घटना सुनाउनु भएको थियो त्यसरी नै म यो घटना सुनाउन जाँदैछु। आजभन्दा धेरै वर्ष अगाडि एक दिन बाबा आलु बेच्नको लागि लाग्नुभएछ सहरको असन अनि नयाँ सडकतिर। त्यति बेला अहिले जस्तो गाडीको चलन थिएन। गाडी पाउन त पाउँथ्यो, तैपनि फाटफुट्ट, सबै ठाउँमा फेरि गाडी नजाने। अहिलेको जस्तो त गाडी नै थिएन। बिजुलीको तारमा जोडिएको गाडी हुन्थ्यो। त्यो समयमा फेरि मान्छेहरू पनि एकदमै बलियो थियो, अहिलेको जस्तो थिएन। भारी सामान बोक्दै टाढासम्म पुग्न सक्ने। अहिले त एउटा ग्यास बोक्न पनि अप्ठ्यारो हुन्छ हामीलाई। बाबा आफूसँग भएको आलु बोक्दै लाग्नुभयो सहरतिर। घरबाट निस्कँदा दिउँसोको समय थियो। बाटोमा जाँदै गर्दा एकजना साइकल चलाउँदै हिँडेको मान्छेलाई लिफ्ट माग्नु भएछ अनि त्यही मान्छेसँग साइकलमा बसी केही अगाडि पुग्नु भएछ। त्यो मान्छे आफ्नो बाटो लागिसकेपछि बाबा पनि आफ्नो सामान बोक्दै त्यहाँबाट हिँड्नु भएछ। आफू बसेको ठाउँबाट त्यो ठाउँसम्म पुग्न यस्तै 4-5 घन्टा लाग्थ्यो। बल्ल तल्ल गर्दै बाबा त्यो ठाउँमा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि पसिनै पसिना हुनुभएछ। एक ठाउँमा बसी आफूसँग भएको सामान अगाडि राख्दै थकाइ मार्नुभयो। त्यति बेला घाम डुबिसकेको थियो। घाम डुबेकोले गर्दा त्यहाँ शीतल हुँदै थियो। त्यो ठाउँमा केही समय बसिसकेपछि सबै सामान बिकिसकेपछि बाबा फेरि त्यहाँबाट घर जानको लागि उठ्नुभएछ। जाँदै गर्दा घाम डुबिसकेको थियो, साँझ छिपिसकेको थियो। योभन्दा अगाडि बिहानै जानुहुन्थ्यो सामान बेच्नको लागि अनि दिउँसोसम्म घर फर्किनुहुन्थ्यो। त्यति बेला काम भएकोले गर्दा बाबा दिउँसो जानुभएछ। अब घर फर्कँदा त साँझ छिपिसकेको थियो। आज ढिलो हुन्छ भन्दै छिटो छिटो आफ्नो बाटो लाग्नुभएछ। बाटोमा जाँदै गर्दा गाडी भेटिन्छ कि त्यही गाडी चढी जान्छु भन्दै आशमा अगाडि बढ्नुभएछ। तैपनि गाडी भेट्टाउनु भएन। साइकल चढ्ने मान्छे भेटिन्छ कि भन्दै आश गर्नुभएछ, तैपनि कोही पनि भेट्नु भएनछ। जाँदा जाँदै साँझ झन झन छिप्न थालिसकेको थियो। बाटोमा धेरै समय हिँड्नु भएकोले गर्दा थकाइ लागेको हुँदा ठाउँ ठाउँमा थकाइ मार्दै अगाडि बढ्नु भएछ। त्यसो गर्दा गर्दै बल्ल तल्ल आफू बस्ने ठाउँको नजिक पुग्नु भएछ। आफू बस्ने ठाउँ त्यही जङ्गलको बाटो हुँदै जानुपर्ने भएकोले गर्दा बाबालाई डर त लागेछ, तैपनि जसरी पनि आफ्नो घर पुग्नुपर्छ भन्दै बाबा अगाडि बढ्नुभएछ। त्यही जङ्गलको बाटो जाँदै गर्दा अचानक आफ्नो जिउ चिसो भएको महसुस भएछ। त्यति बेला राति भइसकेको थियो। बाटो पनि एकदमै सुनसान भइसकेको थियो। बाटोमा कोही पनि मान्छे थिएन। त्यसैले गर्दा झनै डर लागेछ। छिटो छिटो त्यहाँबाट पाइला चाल्नु भएछ। जाँदै गर्दा अचानक बाबाको त्यो घाँटी पछाडि कोही मान्छेले आफ्नो चिसो हातले समातेको जस्तो भएछ। को हो भन्दै पछाडि फर्की हेर्दा त कोही पनि देख्नु भएनछ। यताउति हेर्दा पनि कोही पनि नदेखेपछि बाबालाई झनै डर लागेछ। यहाँबाट छिटो जानुपर्छ भन्दै दौडिनु भयो। आत्तिएको अवस्थामा त्यहाँबाट भाग्दै गर्दा अचानक बाबालाई कसैले पछाडिबाट धकालेछ। धकालेको लगत्तै त्यो बाटोबाट खस्दै तल झर्नु भएछ। माथिबाट लड्दै खोल्साको बाटो नजिक पुग्नु भएछ। त्यहाँ पुगिसकेपछि उठी को हो भन्दै उहाँले यताउति हेर्नुभएछ। कोही पनि नदेखेपछि को हो त, नजिक आइज त भन्दै भुइँमा भएको ढुङ्गा टिप्दै हान्नको लागि यताउति हेर्दा कोही पनि नदेखेपछि कता कता बाबालाई डर लागेछ। ओहो, यहाँ बस्नु ठिक छैन भन्दै अगाडि बढ्न खोज्नुभएछ। अगाडि जाँदै गर्दा अचानक पछाडिबाट टाढाबाट कोही हिँडेको जस्तो आवाज सुन्नुभएछ। को होला भन्दै पछाडि फर्की हेर्दा टाढा एकजना मान्छे आउँदै गरेको जस्तो देख्नुभएछ। त्यति बेला अहिले जस्तो बिजुली नभएकोले गर्दा अन्धकार नै थियो। जुनको प्रकाशले गर्दा अलिअलि देख्नुभएछ। को होला भन्दै हेर्दै गर्दा कोही मान्छे अगाडि बढ्दै गरेको उहाँले देख्नुभएछ। ल ठिकै छ, घरसम्म जान आधी बाटोसम्म जान त कोही मान्छे भेटियो भन्दै ढुक्क हुनुभयो। त्यो मान्छे अगाडि आउँछ भन्दै कुर्दै बस्नुभएछ। त्यो मान्छे आफूबाट अलि टाढा भएकोले गर्दा स्पष्ट देख्नु भएनछ। माथिदेखि तल कालो देखिराख्नु भएको थियो। त्यो मान्छे कहिले अगाडि आउँछ भन्दै कुर्दै बस्नुभएछ। त्यो मान्छे झाडी नै झाडी भएको ठाउँ हुँदै हिँडिरहेको थियो। अघिदेखि हेर्दै गर्दा त्यो मान्छे त्यही झाडी नै झाडी भएको ठाउँमा हिँडिरहेको देख्नुभएछ। बाबालाई अनौठो लागेछ। होइन, अघिदेखि हिँडेको अनुसार त त्यो झाडी नै झाडी भएको ठाउँ त कट्नु पर्ने हो, यो मान्छे फेरि त्यही झाडी नै झाडी भएको ठाउँमा हिँडिरहेको छ, के हो यस्तो भन्दै बाबालाई एकदमै अचम्म लागेछ। बाबाले आफ्नो हात हलाउँदै को हो तपाईँ, कहाँबाट आउनुभएको भन्दै सोध्नुभएछ। बाबाले हात हलाउँदै त्यसरी सोद्धा पनि त्यो मान्छेले केही पनि जवाफ नै दिएनछ। त्यो मान्छेले नसुनेको झैँ आफ्नै बाटो हिँडिरहेको देख्नुभएछ। होइन, यो मान्छे हो कि के हो भन्दै भुइँमा भएको ढुङ्गा टिप्दै त्यही मान्छेको जिउमा हान्नुभएछ। ठ्याक्कै त्यही मान्छेको जिउमा परेछ। ढुङ्गाले त्यो मान्छेको जिउमा पर्दा पनि त्यो मान्छे न त केही बोल्छ न त केही गर्छ। त्यही बाटो आफ्नै तालमा हिँडिरहेको देखि बाबालाई अब अचम्म लागेछ। फेरि पनि अर्कै ढुङ्गा टिपी हान्नुभएछ। बाबालाई कता कता त्यो मान्छे अघिभन्दा अलि ठुलो भएको हो कि जस्तो लागेछ। हेर्दा हेर्दै त्यो मान्छे त झन्झनै ठुलो पो हुन थाल्यो। यस्तो देखिसकेपछि बाबालाई थाहा भयो कि यो त मान्छे हुनै सक्दैन, यो पक्कै पनि भूत प्रेत हुन सक्छ भन्दै त्यहाँबाट चिच्याउँदै भाग्नुभएछ। बाबा त्यति बेला एकदमै आत्तिनु भएछ। आत्तिएको अवस्थामा बाबाको दिमागले कामै गर्न छोडिसकेको थियो। जहिले जाने बाटो पनि बिर्सनु भएछ। आत्तिएको अवस्थामा जता जता बाटो देख्नुभयो त्यतै भाग्न थाल्नुभएछ। भाग्दा भाग्दै अब नजिक एउटा घर भएको ठाउँमा पुग्नुभएछ, जुन चाहिँ खोल्सा नजिकै थियो। बाबाले योभन्दा अगाडि त्यो घरलाई कहिले पनि देख्नु नै भएको थिएन, तैपनि आफूलाई एकदमै डर लागिरहेको थियो। त्यसैले गर्दा त्यही घरमा जानु पर्ला भन्दै त्यो घर नजिक जानुभएछ। त्यो घरमा गइसकेपछि घरको ढोकामा ढकढक गर्नुभएछ। ढोकामा ढकढक गरिसकेपछि कोही केटी मान्छे ढोका खोल्दै बाहिर आएको देख्नुभएछ। त्यो केटी हेर्दा एकदमै राम्री थिइन्, जिउडाल पनि एकदमै मिलेको।
त्यस्तो राम्री केटी खोल्सा नजिकको घरमा बसेको देखि बाबालाई अचम्म लागेछ। त्यही बेला त्यो केटीले सोधेछ, तपाई कहाँबाट आउनुभएको, किन यति राति यहाँ आउनुभएको? यसरी सोधिसकेपछि बाबाले आफूसँग यस्तो यस्तो भएको सबै घटना भनिसकेपछि, तपाई त एकदमै आत्तिनु भएछ, ठिकै छ यहाँ बस्दै गर्नु है, म पानी ल्याउँछु भन्दै त्यो केटी घरमा छिरेछ। केही समयपछि त्यो केटी बाहिर आयो अनि आफ्नो हातमा भएको गिलासको पानी दिँदै ल पानी खानुस् त भन्दै बाबालाई दिएछ। बाबाले पनि हुन्छ भन्दै त्यो पानीको गिलास समात्दै केही सामान्य गफ गर्नुभएछ। जब बाबाले त्यो केटीसँग गफ गर्दै त्यो गिलासमा भएको पानी खानुभएछ, त्यति बेला बाबालाई कस्तो कस्तो लागेछ, किन भन्दा पानीको स्वाद त नहुनु पर्ने हो। जब गिलासमा भएको पानी खानुभयो, त्यो पानीको स्वाद त नुनिलो अमिलो भएको जस्तो लाग्न थालेछ। कस्तो पानी हो भन्दै गिलासमा यस्तो हेर्नु भएको त बाबाको होस नै उडेछ। बाबाले देख्नुभएछ कि त्यो गिलासमा त पानी नभइकन रातो रगत देख्नुभएछ। आफूले रगत खाँदै गरेको थाहा पाइसकेपछि बाबाले आत्तिँदै त्यो गिलास फालिदिनु भएछ। अनि जब त्यो केटीलाई हेर्नुभयो, त्यो केटी अघिसम्म कस्तो राम्री देख्नु भएको थियो, अब त त्यो केटीको मुख एकदमै बिग्रेको देख्नुभएछ अनि आँखा पनि एकदमै सेतो। त्यो केटी त जोर जोरले हाँस्दै गरेको बाबाले देख्नुभएछ। आफ्नो अगाडि त्यस्तो डरलाग्दो भयानक केटी देखिसकेपछि बाबा एकदमै आत्तिनुभयो, चिच्याउँदै त्यहीँ बेहोस हुनुभएछ। त्यति बेला अहिले जस्तो मोबाइलको चलन थिएन, त्यसैले गर्दा घरमा त रुवाबासी चलिसकेको थियो। यति बेला भइसक्यो किन घर नआएको भन्दै सबैलाई चिन्ता लागेछ। घर आउने बाटो यताउति खोज्दा पनि कहीँ पनि नभेटेपछि सबैलाई चिन्ता लागेछ। कहिले घर फर्कन्छ होला भन्दै सबै कुर्दै बसेछन्। बाबा बेहोस भएको केही समयपछि जब होस आयो, आँखा खोल्दा त उहाँले देख्नुभएछ कि आफ्नो अगाडि धेरैजना सेतो लुगा लगाएको केटी उभिँदै आफूलाई ट्वाल्ल पर्दै हेर्दै गरेको देख्नुभएछ। त्यति बेला बाबा न चल्न सक्नुभयो न त बोल्न सक्नुभयो। आफ्नो आँखा बाहेक केही पनि चलिरहेको थिएन। उहाँले देख्नुभएछ कि त्यही ठाउँमा त्यही घरमा दुई तीनजना कालो छाया नाचिरहेको देख्नुभएछ। त्यो नाच एकदमै डरलाग्दो थियो। त्यो सेतो लुगा लगाएको केटी चाहिँ बाबालाई ट्वाल्ल पर्दै हेर्दै गरेको देख्नुभएछ। त्यही जलेको मुख अनि सेतो आँखा। एकछिनपछि बाबा फेरि बेहोस हुनुभएछ। घरमा त रुवाबासी चलेछ, कहिले घर फर्कन्छ भन्दै सबैजना कुर्दै बसेछन्। बिहान जब बाबालाई होस आयो, बाबा जुरुक्क उठ्नुभएछ। ओहो, म त कहाँ सुतेछु भन्दै यताउति हेर्दा त बाबाले देख्नुभएछ कि उहाँले त आफूले आफूलाई सुन्दरीजलको खोल्सा नजिकको ठुलो ढुङ्गामा सुतिरहेको पाउनुभएछ। बाबाको त होस नै उडेछ, मुटु बेसरी ढुक ढुक हुन थालेछ। हिजो राति त यहाँ घर थियो त, एक्कासी त्यो घर कहाँ गायब भयो भन्दै सोच्नुभएछ। त्यसपछि उहाँलाई लागेछ कि उहाँले देख्नुभएको हिजो त्यो घर नभइकन कोही किचकन्डीले छलेको होला जस्तो लाग्न थालेछ। त्यसपछि त्यहाँबाट उठी छिटो छिटो भाग्नुभएछ। भाग्दा भाग्दै आफ्नो घर पुग्नुभयो। घर पुगिसकेपछि सबैजनाले एक्कासी बाबा घर आउनुभएको देखिसकेपछि सबैलाई खुसी लागेछ। घरको मान्छेको त रुवाबासी चलेछ, यतिका समय कहाँ गएको भन्दै घरको मान्छेले सोधिसकेपछि बाबाले सबै घटना भनिदिनु भयो। बाबाको सबै घटना सुनिसकेपछि ओहो, जान्ने मान्छेलाई बोलाउनु पर्छ, जान्ने मान्छेलाई देखाउनु पर्छ भन्दै गाउँकै एकजना जान्ने मान्छेलाई बोलाइयो। जान्ने मान्छेलाई देखाउँदा थाहा भयो कि त्यो बाटोमा बाबाले देख्नुभएको कालो मान्छे त्यो मान्छे नभइकन बाबालाई छल्न खोजेको थियो। खोल्सा नजिक देख्नुभएको केटी केटी नभइकन त्यो त एक किचकन्डी थियो। धन्न त्यति बेला बाबाको ग्रह बलियो भएकोले गर्दा कोही कसैले पनि केही पनि गर्न सकेन। त्यस्तो डरलाग्दो घटना घटिसकेपछि त्यहाँदेखि बाबा एक्लै राति कहिले पनि हिँड्नु भएन।
म बस्ने ठाउँ सुन्दरीजलमा त्यस्तो डरलाग्दो रहस्यमय घटना भएको मैले धेरैको मुखबाट सुनेको छु। हुन त मसँग त्यस्तो डरलाग्दो घटना त कहिले पनि घटेको थिएन, तैपनि म भूत प्रेत आत्मामा एकदमै विश्वास गर्छु। अब अर्को घटना। नमस्ते क्रिपी टेल्स, मैले आफ्नो नाम खुलाउन चाहिनँ। म हाल मलेसियामा छु। यस्तै 9 वर्ष अगाडि म मलेसियाबाट नेपाल गएको थिएँ कुखुरा फार्म खोल्नको लागि। घरमा दुईजना छोरा छन् अनि बाबा आमा, तैपनि म एकजना केटीसँग प्रेममा थिएँ। म बसेको ठाउँबाट कुखुराको फार्मसम्म जान आधी घन्टा लाग्थ्यो। म कुखुराको फार्ममा एक्लै बस्थेँ। त्यहाँबाट प्रेमिकाको घरसम्म जान 2 घन्टा लाग्थ्यो हिँडी। राति गाडीको व्यवस्था हुँदैन थियो। बाइकमा जान पनि सकिँदैन, किन भन्दा लुकीछिपी जानु पर्थ्यो। कोही कसैले देख्छ कि भन्दै डर हुन्थ्यो। एक दिन यस्तै वैशाख जेठको महिना थियो। म प्रेमिका भेट्न जाने भएँ। प्रेमिकाले पनि मलाई फोन गर्दै बोलायो। त्यति बेला जुनेली रात थियो, हावा चलिरहेको थियो। फार्ममा चाबी लगाउँदै म त्यहाँबाट निस्किएँ। अलि तल पुगिसकेपछि ओखरको रुख ढलेको मैले देखेँ। म पनि हावाले ढलेको होला भन्दै केही पनि वास्ता नगरिकन म खोला तर्दै 20 मिटर जति माथि निस्किएँ। माथि निस्कने क्रममा माथिबाट ठुलो ढुङ्गा पल्टिँदै आएको मैले आवाज सुने। त्यसपछि म सिमलको रुखको तल बस्न थालेँ। एकछिनपछि घोडा दौडिएको जस्तो आवाज मैले सुने। त्यसपछि यसो माथि हेर्दा मेरै टाउको माथिबाट केही चिज कहिले नदेखेको जनावर पनि होइन, डरलाग्दो भैँसी जस्तो माथिबाट हाम फाल्दै खोलातिर गएको मैले देखेँ। त्यसपछि एकदमै सातो नै जाने गरी आवाज आयो। मलाई डर लागे तापनि म अगाडि बढ्दै थिएँ। अचानक कानमा एकदमै अजीब आवाज आयो। थाल बजेको जस्तो आवाज म सुन्दै थिएँ। त्यसपछि म त्यहाँबाट अलि माथि पुगेँ। त्यहाँ रातो माटोको खानी थियो। त्यहाँ पिपलको चौतारा पनि छ। त्यहीँ एकछिन बसी पसिना पुछेँ। पिपलको बोटमा कसैले 5 रुपैयाँको नोट अनि हँसिया राखेको मैले देखेँ। त्यो चिजलाई नछोइकन म त्यहाँबाट आफ्नो बाटो लागेँ। त्यहाँबाट जाँदै गर्दा उकालो कटेपछि मूल पानीको पँधेरो आउँछ। त्यहाँ लाकुरीको रुख छ। त्यहाँ मैले एकजना महिला नुहाइसकेपछि कपाल फिजाउँदै कपडा धोइरहेको जस्तो मैले देखेँ। त्यो केटीले देख्छ कि भन्दै म लुक्दै हिँडेँ। जाँदै गर्दा माथि भिरबाट केही खसेको जस्तो आवाज सुने, तैपनि केही देखिनँ। अब प्रेमिकाको घर पुग्न 5 मिनटको बाटो थियो। केही समयपछि म प्रेमिका भएको ठाउँमा पुगेँ। प्रेमिकासँग 2-3 घन्टा भेटिसकेपछि म अघि जुन बाटोबाट आएको थिएँ त्यही बाटो फर्कन थालेँ। फर्कने क्रममा अघिको रुख भएको ठाउँमा पुगेँ, पिपलको रुख। अनि त्यहाँ चौतारामा के पुग्न लागेको थिएँ। तलपट्टि दुईजना केटी बसिरहेको देखेँ। त्यो दुईजना केटी उता हेर्दै गफ गर्दै थियो। मलाई कता कता डर लाग्न थाल्यो। कतै किचकन्डी त होइन जस्तो लागिरहेको थियो। त्यसैले गर्दा म त्यो बाटो नगइकन अर्कै बाटो जान थालेँ। बाटोमा जाँदै गर्दा अचानक मैले ढाका टोपी लगाएको, कालो कोट लगाएको, पछाडि छाता झुन्डाएको बुढो मान्छे मैले देखेँ। राति बुढो मान्छे देखिसकेपछि मलाई अलि ढुक्क भयो। अब यही बुढो मान्छेसँग जान्छु भन्दै त्यो बुढो मान्छेको अगाडि गई बाजे कता जान लाग्नु भएको यसरी सोद्धा त्यो बुढो मान्छे त हाँस्न पो थाल्यो। त्यो बुढो मान्छेको हाँसो एकदमै डरलाग्दो थियो। त्यसपछि म त त्यहाँबाट माथि भाग्न थालेँ। माथिको बाटो जाँदै गर्दा एकजना मान्छेले बाख्रा ल्याउँदै गरेको मैले देखेँ। अचानक त्यो मान्छेलाई त्यति राति देखिसकेपछि मलाई झनै डर लाग्न थाल्यो। म त्यहाँबाट भाग्न थालेँ अनि भाग्दै माथिको बाटो जाँदै म डाँडा कटिसकेपछि गाउँ पुगेँ। त्यहाँ एकजना चिनेको मान्छे छ, त्यही मान्छेकोमा म जान थालेँ अनि झुटो बोल्दै अर्कै बाटो आउँदा आउँदै रात पर्यो, त्यसैले गर्दा म यता आएको भनेर मैले झुटो बोल्न थालेँ। त्यो चिनेको मान्छेकोबाट लाइटर लिइसकेपछि म त्यहाँबाट कुखुराको फार्ममा पुगेँ। त्यहाँ पुगिसकेपछि म त बिरामी भएँ। अर्को दिन धामीलाई देखाउँदा म बल्ल निको भएँ। भोलिपल्ट हेर्न जाँदा त त्यहाँ ओखरको रुख पनि ढलेको थिएन।